सक्कर भाँचेला तर झ्याक्दैन के। म यस्तो नेतालाई त म एकदम धन्यवाद दिन चाहन्छु सर्वप्रथम त। ल हेर्नुहोस्, ट्याक्क ढुङ्गाको पिच विकास गरेको त तपाईँको दाङ जाने बाटो।
यो चाहिँ खालीको बजार हो होइन। अनि ट्याक्क लगाएर हाम्रो खालीको डाँडामा चाहिँ कतै कतै चाहिँ तोरीहरू देखिरहेको, आलुको बोराहरू छोडेर फोटोसोटो खिचौँ भनेको फोटोमा चाहिँ धेरै कालो आइन ढिलो। यो चाहिँ सब आलु हो। धुलोले यो हाम्रो कपुरकोट बजार होइन, हाम्रो घरला डाँडा, यो माथिको घरला डाँडा भन्ने हो। कोट गाउँपालिका यो चाहिँ पर्यो होइन। हस्पिटल अहिले नयाँ बन्दै गरेको एकदम ठुलो हस्पिटल। हिलो छ हेर्नु, हिलो छ धेरै।
अब यो कुनै बाटो हो भोसडी साला, बाटोभन्दा त बढी त यहाँ खचडा छ यार साला। एकदम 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 म त खुसी छु, जस टिप्पर भेटेन।
अरू केही भन्नु छ? Hello guys, welcome back to my channel. र आज चाहिँ छु म मेरो साथीसँग गुड्डु, मेरो बाजे गुड्डुसँग चाहिँ म छु होइन।
यी मुजी यहीँ आइसक्यो, तिम्रो बाजे यहीँ आइसक्यो। ऊ हेर गियर चेन्ज गरिसक्यो,
आज चाहिँ खालीको डाँडातिर जाँदैछौँ हामी चाहिँ, सानोतिनो एउटा बोरो लगेर जाँदैछौँ हामी होइन।
आइगयो कि मुजी।
दुइटा साथमा छौँ आज। बाटोको यसो कन्डिसन पनि बबाल छ होइन, देखाउँछौँ तपाईँहरूलाई। हेर्नुहोस् बाटोको हाम्रो सल्यान जिल्लामा पर्ने हाम्रो काले जाने, खाली जाने, कोइला जाने, मानौँ कि रोल्पा जाने बाटो चाहिँ कस्तो छ भनेर देखाउँछु। हेर्नुहोस् त, बुझाउनुहोस् न तपाईँहरूले पनि होइन। अनि त्यस पछाडि हाम्रो यो कालेको डाँडामा नेपाली पाउडर, हाम्रो नेपाली पाउडर पनि हामी आफै लगाउनु पर्दैन यहाँ चाहिँ होइन, आफै लगाइहाल्छ बाटोले, आफै लगाइदिइहाल्छ नेपाली पाउडर चाहिँ होइन।
सिस्टम बहुत राम्रो छ के।
सिस्टम राम्रो छ हाम्रो सल्यानतिरको चाहिँ। पाउडर नलगाएर आउनुहोस्, पाउडर लगाएर जानुहोस् आफै होइन।
हो
पाउडर घरबाट बोकेर नहिँड्नुहोस्, हामी लगाइदिन्छौँ, हाम्रो ठाउँले लगाइदिन्छ तपाईँहरूलाई पाउडर आफै। अब यो उकालो भयो, यो घुमाउरोमा चाहिँ हाम्रो गुड्डुले चाहिँ 120 को स्पिडले चाहिँ टर्निङ हान्छन् होइन।
हो
तर पनि केही हुन्न अब यो बाटोमा, बाटो एकदम कन्डिसनमा रहेको छ। यस्तो बाटोमा चाहिँ हामीले चाहिँ आज चाहिँ हामीले चिया ल्याउन बिर्स्यौँ। चिया हामीले अगाडि ट्याङ्कीमा चिया राखेर चिया खाँदै हिँड्दा गर्दा पनि चियाको गिलास झर्दैन यो बाटोमा होइन। बबाल छ, यति राम्रो छ कि बाटोको विषयमा कुनै व्याख्या गर्नलाई कुनै शब्द नै छैन मेरो मुखमा होइन। त्यति राम्रो छ बाटो। यो बाटोमा गुड्डु होइन
हो,
यति राम्रो छ कि एउटा झ्याक्दैन होइन, तर सक्करै भाँचिन्छ क्या, त्यो समस्या हो होइन।
झ्याक्ने त शब्दै छैन। हो, सक्कर भाँचेला तर झ्याक्दैन के।
सक्कर भाँचिएला तर झ्याक्दै झ्याक्दैन, यस्तो बाटो छ हाम्रो। रोल्पा कोइला खानी जाने बाटो चाहिँ हो यो, रोल्पा जाने बाटो मेन होइन।
सल्यान जिल्ला
धेरै गाउँठाउँ
टिप्पर पनि धेरै हिँड्दैनन्, टिप्पर धेरै हिँड्दैन, 100 दिनको 100 मात्रै।
टिप्पर धेरै हिँड्दै हिँड्दैन, टिप्परले यो बाटो बिगारेकै होइन, बिगार्ने भनेको गुड्डुले बिगारे यो बाटो बाइक
हो हो, मैले बाइक चलाएर हेर्नु यो बाटो यस्तो भएको यो खास
गुड्डुले चाहिँ यो बाटोमा धेरै बाइक चलाए। अब दिनमा केही दिनमा त नै महिना चाहिँ 2-3 दिन हिँड्छ होला यो, त्यही पनि यति बिगारिसकेको हामी बाटो।
मेरो बाइकै त्यस्तै छ क्या।
योभन्दा धेरै हिँड्ने हो भने त झन् यिनले झन् यो बाटो चुक्दै पारिहाल्छ होइन। बाइक हिँड्ने त बहुत राम्रो बाटो नि गुड्डु यो।
एकदम एकदम यो बाटो त अति नै राम्रो हो कि। मैले खास भन्नुपर्दा त मैले स्थानीयवासीलाई त भन्दैन, मैले नेताहरूलाई त एकदम म यस्तो नेतालाई त म एकदम धन्यवाद दिन चाहन्छु सर्वप्रथम त।
धन्यवाद।
त्यसपछि उहाँहरूले यो बाटो जुन विकास गर्नुभएको छ, जुन हिसाबले विकास गर्नुभएको छ, त्यो हिसाब तले गर्दा मैले कुनै शब्दै छैन कि उहाँहरूलाई मैले कसरी कसरी भनौँ, शब्द नै मैले जोड्न सकिरहेको छैन।
कसरी तारिफ
उहाँहरूको तारिफ गरेर पनि भ्याइँदैन होइन। ल हेर्नुहोस्, ट्याक्क ढुङ्गाको पिच, ढुङ्गाको पिच कुनै पनि देशमा छैन होला, तर हाम्रो सल्यान जिल्लाका नेताहरूले यति राम्रो पिच बनाइदिनु भएको छ कि हेर्नुहोस्, हामी अहिले तपाईँको 120मै हिँडिरहेको छौँ, 120 छ,
छ, तैपनि 120 स्पिड त 5 गियरमै छ बाइक चाहिँ, 5 गियरमै छ।
5 गियरमै छ। हेर्नुहोस्, यस्तो हुनुपर्छ बाटो। यसै गरी जस्तो सल्यानदेखि रोल्पा जाने जस्तो बाटो छ, त्योभन्दा अझै विकास गरेको त तपाईँको दाङ जाने बाटो। दाङ जाने बाटो त तपाईँको कपुरकोटदेखि लिएर दाङसम्म त तपाईँको 15 मिनटमा पुग्नुहुन्छ होइन मदन?
15 मिनट त्यही हो।
15 मिनटमा पुग्न सकिन्छ
म अस्ति गएको बेला त्यही 150को स्पिड हान्दाखेरि ठ्याक्कै 15 मिनटकै पुगेको म।
हो, त्योभन्दा बढी लाग्दैन के।
कपुरकोटदेखि रोल्पा जिल्ला जोड्ने भएर अनि फर्किने बेला क्या
तर नै बच्चा हिमाल त हेऱ्यो भने मलाई त्यस्तो लाग्छ नि।
जाउँ जाउँ लाग्छ हिमाल देखेर होइन, तर के गर्नु जान सकिन्न।
तर अलि पछि झ्यामसम्म जाने भने त हिउँको हेर्न पाइन्छ होला यार। हिउँकै झ्याममा त पर्छ होला होइन?
पर्छ यहीँ निकाल भने म त्यत्रो पऱ्यो बिर्सिदियो र
त्यही त निगाल पानीमा परे बेला झ्यामसम्म जान सक्ने हो भने बवाल देख्न पाइन्छ क्या।
बवाल देख्नु पाइन्छ।
किनभने त्यति बेला यिनी पहाडो जो छ नि पुरै हिउँले ढाकिन्छ क्या। त्यसपछि जानु पर्यो यार मदन एक दिन बाइक एक दिन जाउँ।
यो चाहिँ खालीको बजार हो। यो चाहिँ मेरो आन्टी घर। गाइज मौसम चाहिँ आज बबाल क्लियर गर्दै होइन, अनि ट्याक्क लगाएर हाम्रो खालीको डाँडामा चाहिँ कतै कतै चाहिँ तोरीहरू देखिरहेको होइन, तोरी मस्त फुलेको देखिएको छ। र यो चाहिँ हाम्रो खाली बजार भन्छ यसलाई चाहिँ होइन, खाली उता पारी चाहिँ बागटाइ भन्ने छ।
कहाँ हुनुहुन्छ?
बबाल छ ठाउँ राम्रो छ होइन।
दोन्दाको घर हुन्छ। म यहाँ पसलमा, अरे पसलमा भन्छु,
आज चाहिँ खालीको घुमाइ बोरा हो हाम्रो चाहिँ होइन। अब साथीले चाहिँ यहाँदेखि चाहिँ आलुको बोराहरू चाहिँ किन्दैछन् होइन, आलुको बोराहरू छोडेर आलु भरेर त्यस पछाडि आलु चाहिँ पठाइन्छन् यहाँदेखि।
लिएर आएको छ।
आहा क्या आनन्द छ भने यो तोरी बारीमा ढ्याक्क लाएर। यो चाहिँ हाम्रो तिनजना मान्छेको हो यो बारी चाहिँ। हाम्रो सन्त सिंह घरती भन्ने हुनुहुन्छ एकजना दाइ होइन, उहाँको हो। आज उहाँको नै आलु चाहिँ साथीले लग्न लागेको हो नि, त्यही भएर चाहिँ हामी यहाँ आएर आलु हेरेर अनि त्यस पछाडि अब यसो आलु हेर्न जाऊँ भन्ने क्रममा चाहिँ यसो तोरी बारीमा पनि फोटोसोटो खिचौँ भनेको, फोटोमा चाहिँ धेरै कालो आइम हामी त्यही भएर फोटो चाहिँ नखिचौँ होला होइन। यही भिडियोबाट चित्त बुझाउँ भन्ने कुरा हो। बबाल छ तोरीहरू जताकतै होइन, ठुलो छ बारी एकदम, तोरीहरू मजाको फुलिरहेका छन् होइन, बबाल छ।
तिमीलाई दिनु होला, मिलाएर हालिदिनु होला।
यो चाहिँ सब आलु हो, आलु खेती गर्नुभएको रहेछ।
म पनि बसेर के गर्ने हो र होइन, यस्तो नहालिदिनु होला, यिनी बिक्दैनन् त्यहाँ खन्याएर लग्ने खेर, किनकि अब भोलि यिनी खन्दा।
टन्न छ तयार। यो चाहिँ गुड्डुलाई चाहिँ रहर लाग्यो अरे आलु निकाल्न, त्यही भएर रहर पुरा गर्दैछन् होइन।
ल यस्तो राम्रो आलु
तिनवटा मात्रै
छ नि यार, यहाँ दुईवटा होला नि अरू,
एउटा देखिएछ,
एउटा चाहिँ कुहिया रहेछ हातमा लाग्यो। जस छन् आलु। कति गराएबाट बस्छ कि कति भयो
एउटा त्यहाँ अझै पुरिरहेको क्या।
कहाँ?
ल निकालिसक्यो गुड्डुले चाहिँ आलु होइन टन्नै।
साइज ठिक हो नि?
साइज चाहिँ ठिक हो फेरि, फल थोरै रहेछ तर साइज चाहिँ बबाल छ फेरि।
साइज ठिक छ कि? फलेर छ, माटो मलिलो छ, राम्रो छ।
रहर पुरा भयो।
र त पुरा यस्तो मजा लाग्छ कि, राम्रो लाग्छ मलाई। एक वर्ष भिडियो बनाउँछौ? बोल नि त।
धुलोले केही हेर्नु मान छैन केही पनि बाटो होइन, जुत्ता हुने नै हो पेपरहरू यसै एकदम तोप हानेर होइन। यो चाहिँ ट्याक्क यहाँदेखि चाहिँ ट्याक्क हिमाल पनि देखिन्छ होइन, यो कालेको डाँडादेखि। तर बबाल हाने हेर न, यो आँखाले ठ्याक्कै त्यहाँ पारी हेरेर न यहाँ मोबाइलमा हेर्नु एउटै एउटै देखेको छ कि। यो चाहिँ हो हाम्रो कपुरकोट बजार होइन, ट्याक्क यहाँदेखि राम्रै पनि देखियो होइन। अनि त्यस पछाडि हाम्रो घरलाख डाँडा, यो माथिको घरलाख डाँडा भन्ने हो होइन।
जुम गरिदिनु।
अनि यो रिम हाम्रो किमीचोर पर्यो।
रिम हाम्रो किमचोर पऱ्यो।
अनि त्यस पछाडि अनि यताको यो हाम्रो गोलपानी पर्यो होइन। यहाँदेखि चाहिँ बबाल देखिन्छ त्यो चाहिँ होइन, घरलाख डाँडा यहाँदेखि चाहिँ बबाल देखिने होला होइन।
पालिका पनि जुम गरिदिनु बाह्र डाँडो भनेको।
हामी योभन्दा अगाडिको भिडियोमा यही गुड्डुसँग बनाएको थिएँ मैले कपुरकोटमा, कपुरकोट गाउँपालिका यो चाहिँ पर्यो होइन। अनि हाम्रो यो हस्पिटल अहिले नयाँ बन्दै गरेको एकदम ठुलो हस्पिटल बन्दैछ हाम्रो यहाँ कपुरकोटमा चाहिँ, ठुलो हस्पिटल हो होइन।
बनाइसक्यो?
यो चाहिँ हाम्रो एकदम फेमस ठाउँ, यो पनि फेमस ठाउँ हो। यो ठाउँदेखि चाहिँ सबै ठाउँ देख्न सकिन्छ यहाँदेखि चाहिँ होइन, जताकतै देखिन्छ हाम्रो यहाँदेखि लगभग लगभग हाम्रो तुलसीपुर दाङ पनि देखियो यहाँदेखि होइन। अनि त्यसरी एरिया हो, त्यो राम्रोतिर भयो, यता यता पारे डाँडा पहाड सबै देखिन्छ होइन।
देखिन्छ। तर आइदिनु होला, कपुरकोटमा घुम्नलाई आइदिनु होला। एकचोटि हेर्नुहोस्, मेरो साथीको फेसबुकमा पनि पोस्ट हुन्छ अनि युट्युब च्यानल होइन, युट्युब च्यानलमा पनि पोस्ट हुन्छ।
युट्युब च्यानलमा।
एकचोटि हेरेर भए पनि सहयोग गरिदिनु होला भन्न म यही चाहन्छु, मेरो साथीलाई सहयोग गरिदिनुहोस्। अबे यो कुनै बाटो हो भोसडी,
दब छ पुरै हिलो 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 छ हेर्नु, हिलो छ धेरै।
अबे यो कुनै बाटो हो भोसडी, साला बाटोभन्दा त बढी त यहाँ खचडा छ यार साला। कस्तो बाटो बनाएछ यार यो साला नेताहरू, साला खाइहालेछ पचाएछ। म के भनौँ, तिमीले भन्छौ भने त हामीले फेरि लिक त उत्तिखेरै चेन्ज हुन्छ के, जेसुकै बाटोमा जतासुकै जाओस् बाइक।
राम्रो बाटो जेसुकै बाटो होइन,
ल हेर
एकदम खतरनाक चाहिँ यहाँनिर छ बाइकहरूलाई चाहिँ अप्ठ्यारो एकदम यो पुरा छ। यसमा चाहिँ आफ्ना ढुङ्गाहरू पनि छन् र ढुङ्गाहरूले गर्दाखेरि टायर एकातिर एकातिर फालिदिन्छ।
लिक नमिलाउनु सक्नेलाई गाह्रो छ।
त्यही भएर यसमा चाहिँ एकदम सजग भएर चाहिँ हिँड्न जरुरी छ। यतिन्जेल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला होइन। माया गरिदिनु भयो भने नयाँ नयाँ भिडियोहरू बन्ने नै छन् मेरा होइन। आज चाहिँ हाम्रो कपुरकोटदेखि चाहिँ रोल्पा जोडिने बाटो चाहिँ कस्तो छ भनेर चाहिँ देखाएँ मैले हजुरहरूलाई होइन। कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो हजुरहरूलाई बाटो होइन। अहिले आजलाई चाहिँ हामी लक्की रहेछौँ हामी दुइटा चाहिँ होइन, किनकि आज टिप्पर चाहिँ अहिले बिहान पखको टाइम भएर होला टिप्परहरू चाहिँ एकदम जिरो देखियो होइन। एक दुईवटा चाहिँ उतातिर जाँदै गरेको चाहिँ देखियो माथितिर, र हाम्रो अगाडि अगाडि आउने चाहिँ र जाने बेला पनि अगाडि अगाडि जाने चाहिँ भेटिएन। त्यो जाने भइदिएको भए हामीले न त साइड पाउन थियौँ, न त हामी बसेर पर्खेर गाडीलाई अगाडि जान दिएर आफू पछाडि बसेर गाडी कता पुग्यो भनेर पर्खिनु पर्थ्यो होइन।
हो गाह्रो थियो
आज चाहिँ भेटिएन नि, त्यसको लागि एकदम खुसी छौँ हामी दुइटै होइन। गुड्डु अरू केही भन्नु छ?
एकदम एकदम एकदम। म त खुसी छु, जस टिप्पर भेटेन, टिप्पर भेटेको भए गाह्रो भन्दा पनि धेरै गाह्रो। अहिले जुन अवस्थासम्म हामी आइपुगेका छौँ त्यो अवस्थामा आउन सक्ने थिएनौँ, त्यही हो। खुसी लागेछ, राम्रोसँग आइयो, राम्रोसँग गइयो होइन। तर एकचोटि च्यानल चाहिँ हेरिदिएर एकचोटि सब्सक्राइब चाहिँ गरिदिनु होला अनिवार्य। यसै गरेर हामीलाई हौसला पनि बढ्नेछ होइन र, अर्को पनि आउला।
हो त।
म गरिदिउँ,
बाटो जस्तो सुकै भए पनि एकचोटि कपुरकोट चाहिँ, कपुरकोटका राम्रा राम्रा ठाउँ पनि छन् होइन।
Incoming voice call from Bhupi NTC.
बाटो चाहिँ अलिकति खराब हो, यहाँको वातावरण भन्ने कुरा भयो, मौसम भन्ने कुरा भयो, एकदम राम्रो छ होइन। भिजिट गरिदिनु होला कपुरकोटतिर। हस् त, धन्यवाद।
Thank you.